हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्क युट्युब च्यानलमा। सदा चाहिँ आज पनि मेरो हातमा एउटा सामसुङ 532 को सेट रहेको छ, सामसुङ J2 AC। यो मोबाइलमा चाहिँ हामीले जतिसुकै बेला चार्जमा राखे पनि यो मोबाइल चाहिँ फुल भइराखेको छैन। पर्सेन्टेज एकदमै स्लो बढिराखेको छ, एकदम स्लो फोन चार्ज हुन्छ। यो अलरेडी फोन ओपन भइसकेको छ। यहाँ छ यसको ब्याट्री। यो चार्जिङ कनेक्टर पनि अलरेडी हामीले चेन्ज गरिसकेका छौँ, तर पनि यो मोबाइल मजाले चार्ज भइराखेको छैन। चार्ज चाहिँ भएको देखाउँछ, तर पर्सेन्टेज एकदम स्लो बढिराखेको छ गाइज। यस्तो प्रब्लमलाई कसरी हल गर्ने भन्ने बारेमा यो भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि तपाई टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। अब लागौँ भिडियोतिर। गाइज, यो फोन मैले अलरेडी ओपन गरिसकेको छु। फोनलाई मैले सिम्पल्ली यो मदरबोर्डलाई मात्र बाहिर निकाल्ने छु। यसलाई साइडमा राखौँ। मैले यसलाई चेक गरेर देखाइनँ, तपाईँले विश्वास गर्नुहुन्छ होला। यो फोनको पर्सेन्टेज एकदमै स्लो बढ्छ, चार्ज हुन्छ है। ओके, हामीले सबैभन्दा पहिला केहरू चेक गर्नुपर्ने हुन्छ भने यो मोबाइलको यो भयो चार्जिङ कनेक्टर। यहाँदेखि यहाँ पावर सप्लाईहरू चेक गर्दै यो चाहिँ हाम्रो चार्जिङ आइसी है। यो चार्जिङ आइसीमा आएपछि यहाँदेखि कन्भर्ट गरेर यो पोजिटिभ लाइनसम्म हाम्रो चार्जिङ सप्लायर पुग्नु पर्यो। यहाँ भोल्टेज चाहिँ एकदम राम्रो जानु पर्यो, 3.4 पोइन्टभन्दा माथि जानु पर्यो, 5 पोइन्ट, अनि मात्र चार्ज मजाले हुन्छ है। ओके, यो फोनको यो सबै क्यापासिटर हामीले एकचोटि चेक गरौँ है। क्यापासिटरहरू कुनै सर्ट छ कि छैन भनेर हामीले यो फोनको क्यापासिटरहरू चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई एउटा मल्टिमिटरको आवश्यकता पर्छ। यहाँनिर छ मसँग एउटा मल्टिमिटर। यो मल्टिमिटरलाई मैले अन गर्छु। वज्र मोडमा राख्नु होला यहाँनिर। त्यसपछि रेड प्रोब र ग्राउन्ड प्रोब जुदाउँदाखेरि सर्टिङ देखाउनु पर्यो, जिरो देखाउनु पर्यो यहाँ। ओके, फाइनल्ली गाइज हामीले यहाँनिर रेड प्रोबलाई ग्राउन्डमा राखौँ अनि त्यसपछि यसलाई यो पोजिटिभमा राखौँ। भ्याल्यु एकदम राम्रो आइरहेछ है। ओके, यहाँ ठिक छ, Positive line okay, negative line पनि ओके। यो क्यापासिटरमा कुनै प्रब्लम छैन, चलिराखेको छ। अब हामी यो माथि आइसीको सेक्टरमा जाउँ। प्राय गरेर यहाँनिर हाम्रो फल भयो, कुनै क्यापासिटर चाहिँ सर्टिङ भयो भने त्यो प्रब्लम आउन सक्छ। ओके, मैले यहाँनिर ग्राउन्डमै राख्छु, यहाँ राख्छु। ओके, यो ठिक छ, यो पनि ठिक छ। ओके ओके ओके, यो लाइन ठिक छ। ओके ओके, यो एउटा कोइल सर्ट छ, यो क्यापासिटर पनि सर्ट छ, यो क्यापासिटर पनि सर्ट छ, यो क्यापासिटर पनि सर्ट छ, यो डायोड, ओके, यो डायोड पनि सर्ट छ। यो पुरै सेक्सन सर्टिङ छ। भनेपछि हामीले यहाँ के गर्नुपर्ने हुन्छ भने म तपाईँलाई एकदम राम्रो ट्रिक दिन्छु है। यो चार्ज चाहिँ एकदम राम्ररी पर्सेन्ट बढ्ने तरिकाले हामीले यो मोबाइलको यो क्यापासिटरलाई चाहिँ एकचोटि ओपन खोल्नुपर्ने हुन्छ, निकाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यो क्यापासिटरलाई है, यो क्यापासिटरलाई हामीले निकालौँ है। सबैभन्दा पहिला हटगन चलाउँदाखेरि यो मेरो क्यामेरा हल्लिन सक्छ गाइज, मिलाएर हेरिदिनु होला है। ओके, हामीले यो यहाँनिर च्याप्नुपर्ने हुन्छ। ओके, यो चेपिसकेपछि यसलाई निकाल्नुपर्ने हुन्छ है। यो लाइन, यो एउटा क्यापेसिटरलाई हामीले यसलाई खोल्नुपर्ने हुन्छ। त्यसको लागि यो आइसी, यहाँभन्दा उताको आइसी र यो आइसीलाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। यो हटगनको माध्यमबाट यसलाई निकाल्नुपर्ने हुन्छ। त्यसैले हामीले यो आइसीहरूलाई चाहिँ एकदम मजाले यसरी सेभ गर्नुपर्ने हुन्छ ताकि त्यो आइसी ड्यामेज नहोस्। त्यो आइसीहरू ड्यामेज भयो भने फोन ओपन हुँदैन, खोलिँदैन है। त्यही भएर हामीले सबैभन्दा अगाडि नै यो आइसीहरूलाई चाहिँ एकदम मजाले सेभ गर्नुपर्ने हुन्छ। म स्टिल खोजिराखेको छु। ओके, यहाँनिर मैले आइसी लगाएँ। अब थोरै पेस्ट लगाउँ यहाँनिर। ओके, पेस्ट मैले लगाएँ। अब म हटगनलाई खोल्नेछु। हटगन ओपन गर्दाखेरि चाहिँ यो भिडियो एकदम काम छ है हटगन, किन भन्दा यो भिडियो राखेकोमै छ। फाइनली गाइज मैले यहाँनिर राखेँ क्यापेसिटरलाई उकाएर। अब मैले फेरि चेक गर्नुपर्ने हुन्छ। ओके, यो मैले फाइनली क्यापेसिटरलाई रिमुभ गरिसकेँ। क्यापेसिटरलाई मैले निकालेँ। अब फेरि मैले एकचोटि यसलाई चेक गर्नुपर्ने हुन्छ। फाइनली गाइज यो क्यापेसिटर निकाल्दा पनि हाम्रो मोबाइल चाहिँ सर्टिङ नै देखायो। यो पुरै क्यापेसिटरहरूलाई एक एक गरेर निकालेर हामीले हेर्नुपर्ने हुन्छ। अझै पनि यो सर्टै देखाइराखेको छ गाइज। यो क्यापेसिटर मैले निकालेको ओके छ। ओके, मैले फेरि मैले अर्को क्यापेसिटरलाई निकाल्नेछु। फाइनली गाइज मैले फेरि त्यसको बिचको क्यापेसिटर निकालेँ। यो बिचको क्यापेसिटर निकालेँ। अब म फेरि मल्टिमिटरबाट चेक गर्नेछु यसलाई। देख्न सक्नुहुनेछ सर्टिङ आउट भइसकेको छ, सर्टिङ फाइन भइसकेको छ। ओके गाइज, यो एउटा क्यापेसिटर चाहिँ सर्ट भएको थिएछ, मैले यो चेक गर्छु। ओके, यो क्यापेसिटर सर्ट भएको थियो है। अब यो अर्को क्यापेसिटर मैले फेरि जस्तोको तस्तै राख्नेछु। त्यो बिचको क्यापेसिटरलाई चाहिँ हामीले रिमुभ गर्दाखेरि केही फरक पर्दैन है। यो एउटा क्यापेसिटर चाहिँ फाइन क्यापेसिटर हो, राम्रो खालको क्यापेसिटर हो। योमा कुनै सर्टिङ छैन।
फेरि यसलाई स्टिलले ढाक्नुपर्ने हुन्छ, पुरै ढाक्नुपर्ने हुन्छ गाइज। ओके, फाइनल्ली मैले
सुन्तला खानु पाइँदैन के हो? एउटा सुन्तला त सुन्तला त जेमा सुन्तला
यसलाई फेरि लगाएँ। फेरि मैले एकचोटि चेक गर्छु।
गरिब मान्छेमा पनि त्यस्तै हो भन्छु म। सबै थोक सिजनमै, सबै थोक टाइम टेबलमा, सबै थोक मिल्यो भने चाहिँ छिटो उम्रिन्छ। सिजनमा जलपान यताउति सबै भएन भने त काम।
ओके, फाइन्ड आउट भइसकेको छ। सर्टिङ यो एउटा क्यापेसिटर चाहिँ सर्ट भएको रहेछ। यो क्यापेसिटर, यो बिचको क्यापेसिटर चाहिँ सर्टिङ भएको रहेछ है गाइज। मैले यसलाई उखेलेँ, अब म फेरि फिटिङ गर्छु। अनि अब चाहिँ फाइनली म फोनलाई चार्ज गरेर तपाईँहरूलाई देखाउने छु पर्सेन्टेज बढ्छ या बढ्दैन भनेर।
यो एउटा पावर पिनको पनि
ओके, फाइनली यो फोनलाई अन गर्नुपर्ने हुन्छ। यो फोन अन भइसकेको छ गाइज। यहाँ देख्न सक्नुहुनेछ 23% छ यो मोबाइलको ब्याट्री। अब म चार्ज गर्छु है, अब म चार्ज गर्नेछु। ओके, चार्ज भयो है, 23% छ यहाँनिर देख्न सक्नुहुनेछ। केही समय राख्छु म, देख्न सक्नुहुनेछ। फाइनली गाइज यो 24% भइसकेको छ। गाइज तपाईँले पनि स्यामसङ J2 G532 को चार्जिङ सो हुने तर पनि पर्सेन्ट नबढ्ने लाई चाहिँ यसरी तपाईँले फाइन्ड आउट गर्नु सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, बाई।